खादाले।
र अब
ल है, अनि म त
ओहो,
यति भए हुन्छ होला।
आमा र बुवा बितेर गइसक्नुभयो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि ढुंगे कला पार्कमा हामीलाई त थाहा पनि थिएन, यसमा चाहिँ धन सरले नै यसो गर्दा चाहिँ कसो होला भन्दाखेरि होइन यसो गरौँ न त भन्ने खालको एउटा तिनजना दाजुभाइ, म कान्छा ए जेठा, नाम चाहिँ कान्छा राई र माइला धनबहादुर राई र कान्छा ललित राई,
ए कान्छा राई, ए ए
खोइ कता हुनुहुन्छ ललित?
उता हुनुहुँदो रहेछ है।
अरू दिदी यता हुनुहुन्छ,
ए तिन भाइ।
ए
अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ उहाँहरू।
ए
है, कान्छामान राई अनि धनबहादुर राई र ललित राई र उहाँका दिदीबहिनी चेलीहरू जो जति छन्, आफ्नो बुवा आमाको नाममा एउटा सम्झनामा स्मृतिमा यहाँले एउटा गेट यहाँ बनाइदिनु भएको छ। अहिले कस्तो छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएर खोक्दा, बिरामी हुँदा, हँ गर्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ, त्यो छोराहरूको, त्यो बुहारीहरूको, त्यो नाता नातिनीहरूको चाहिँ के अरे चेन हराउने।
ल काट्नुहोस् काट्नुहोस् ल।
ल
ताली ताली ल प्रवेश गर्नुहोस् अब।
नमस्कार, MTV online TV YouTube channel हेरिनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ढुंगे कला पार्कको गेट यहाँ उद्घाटन हुन गइरहेको छ।
धन सरलाई त फेरि कोइला बनाउँछ नि त नि फेरि।
ल
ओके ओके ल अब
पहिले त खदा लगाइदिउँ ल, तिमीले पक्र।
स्वागत।
अध्यक्ष अब भने चाहिँ सुरु हुन गइरहेको छ। अहिले भने चाहिँ अब यो खदाले पहिला
त्यति साह्रै पनि
के हुन्छ हौ? मान्छे सानो ज्यान चाहिँ के हो भन।
मलाई होइन, अभिभावकलाई लगाइदिनु न।
तपाईँ नै आजको अभिभावक।
लै गर्दा हुन्छ त।
अध्यक्षज्यूलाई यहाँ स्वागत भएको छ खादाले।
र अब
ल है, अनि म त
ओहो
अब यति भए हुन्छ होला हौ।
अब चाहिँ
तपाईँले नै हालिदिनु पऱ्यो होला नि, तपाईँले हालिदिनु।
ल ल है ल है अध्यक्षज्यू, ल अब चाहिँ मन्त्री होला जस्तो छ हौ हाम्रो अध्यक्षज्यू।
ल कान्छा दाईबाट पनि
ल एकदम एकदम ल यो ल विशेष चाहिँ आजको विशेष अतिथि नै हाम्रो अध्यक्षज्यू हुनुभएको हुनाले उहाँलाई नै ल मिच्यू
ए मेच्यू उहाँहरू, ओके।
डबल धनबहादुर।
ल ल ल ल एकदम ए ल अब फेरि ल
यो चाहिँ
ल फेरि आमा तालीले स्वागत गरौँ है। ल है ताली कम भयो।
लु न, होइन के पो भयो?
खदा अध्यक्षज्यू होइन होइन अहिले निकाल्नुहुन्न अध्यक्षज्यू, आउँदैछ अझै। ल है ल ल अब
लदाएर हुन्छ।
अध्यक्षज्यूलाई नि आज चाहिँ खदाले एकदम धेरैभन्दा धेरै पुरिसक्नु आँट्नु भएको छ सम्मान। यो चाहिँ एकदम धेरैभन्दा धेरै सम्मान उहाँलाई गरिरहनु भएको छ। विशेष गरी उहाँै हुनुहुन्छ आजको विशेष अतिथि भनौँ न। ल आमाले अझै बाँकी छ।
अझै च्याप्दैछ
ओहो
लु होइन,
नभए यही छापट्टि गर्नुपर्छ।
ए ल फेरि आयो।
लगाइदिनु भयो, लगाइदिनु भयो।
यो त तपाईँहरूलाई पो लगाइदिनु पर्ने थियो आज खास गरी स्पोन्सर गर्नेलाई।
ल फेरि बधाई छ अध्यक्षज्यूलाई। ओहो
ल अब उहाँलाई अब भयो, म हाम्रो छुनालाई ज्येष्ठ नागरिकलाई चाहिँ म हालिदिन्छु ल।
छुनालाई छुना
छोरा त्यही भएर ल
ल
आमा
ल छुना ल
ल अब चाहिँ आमालाई पनि
आमाको बहिनी
अब हाम्रो सन्तानमा उहाँ नै हुनुहुन्छ।
खदाले स्वागत गरिएको छ।
दाता
उहाँ चाहिँ
दाता हुनुहुन्छ।
कान्छा दाईहरूको आमाको बहिनी हुनुहुन्छ छेमा।
छ्यामा होइन कान्छा दाइ, सानी आमा।
हजुर
ए सानी आमा, ओहो ओहो ल ल ओहो आमालाई उहाँ यो चाहिँ ढोक सानी आमालाई
हेर्दै धेरै
है होइन
ल खुट्टामै ढोक्नु पऱ्यो। ल आशीर्वाद ल।
ल भयो। एउटा एउटा चाहिँ कसले लगाइदिनु?
आफ्नो आफ्नो नियम, आफ्नो आफ्नो यो रीति अनुसार हो।
लु भयो, अब भयो, अब त अब
यसरी चाहिँ ल अब
ल
ल
हजुरको काम रह्यो यो।
ल
अब उद्घाटन हुँदैछ,
ल
होइन, पहिले यसो गरौँ न।
पहिला के भनेर होला, के भनेर होला, पहिला एक दुई वचन राख्नुहोस् न हजुरहरूको।
केही भनौँ दाइ? होइन होइन,
अनि पहिला हजुर
म बोलिदिउँ?
कान्छा दाइले भन्नु न।
होइन, पहिला उहाँहरूले बोल्नुहुन्छ अनि हजुरले बोल्ने हो होइन कि कसो?
ए म लास्टमा बोल्नु होइन, कान्छामान दाइले नै एकचोटि बोलिदिनु ल सटिकमा ल
सटिक मिठो चट्ट।
ल आहा
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हाम्रो परिवारबाट नै एकमुष्ट नमस्ते।
तपाईँहरूको फ्यामिलीमा
हजुरहरूको दुःख कष्टसँग आज आइपुग्नु हुँदाखेरि ढुंगे कला पार्कमा आइपुगेको छौँ। यसको श्रेय सबै हाम्रो धन सरलाई नै जान्छ, भरे उहाँले भन्ने नै छ। हामी अहिले सठिक टाइममा हाम्रो यो एउटा मनको भावनासँग जोडिएका कुराहरू, आमा र बुवा बितेर गइसक्नुभयो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि ढुंगे कला पार्कमा हामीलाई त थाहा पनि थिएन, यसमा चाहिँ धन सरले नै यसो गर्दा चाहिँ कसो होला भन्दाखेरि होइन यसो गरौँ न त भन्ने खालको एउटा तिनजना दाजुभाइ, म कान्छा ए जेठा, नाम चाहिँ कान्छा राई, र माइला धनबहादुर राई र कान्छा ललित राई,
ए कान्छा ए ए
खोइ कता हुनुहुन्छ ललित?
उता हुनुहुँदो रहेछ है।
अरू दिदी यता हुनुहुन्छ,
ए
ए।
अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
तिन भाइ। ए
उहाँहरू अब कतिजना स्वर्गवास हुनुभएको छ। अर्को हाम्रो कान्छी दिदी यहाँ हुनुहुन्छ र अरू हाम्रा सानीहरू सबै छरछिमेकी सबै हाम्रो उपस्थितिमा आज हाम्रो धन सरले गर्नुभएको क्रियाकलाप भनौँ, उहाँले जुन एउटा ढुंगे कला पार्क उहाँको परिकल्पना थियो, त्यो परिकल्पनादेखि हामी ठ्याक्कै आज जोडिनु पुग्यौँ।
ए
अब हामी मरेर जाँदाखेरि पनि हाम्रा बितेका भावी पुस्ताहरूले ए हाम्रो बाबुआमाले चाहिँ यति गरेका रहेछ, हाम्रो बाजेहरूको नाममा चाहिँ एउटा यो ढुङ्गाको बनाउन भन्ने खालको एउटा कुरो आयो। अब यसमा पनि धन सरसँग धेरै हाम्रो सहकार्य भयो। ढुङ्गाकै चाहिँ किन त भन्दाखेरि यहाँ सबै ढुङ्गा कलाकृति भएको हुनाले हामी सबैले एउटा सल्लाह उहाँले पनि दिनुभयो र हाम्रो परिवारमा पनि त्यो सल्लाह भएको हुनाले ढुंगे कला पार्कमा चाहिँ ढुङ्गाकै गेट हालौँ भनेर यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गै टाँसेर हामीले गरेका छौँ र एउटा वाबुक राखेका छौँ, एउटा हाम्रो सिलाङ सापमा हामीले माथि राखेका छौँ। अब यो जति समुदायका प्रतिनिधित्व गर्दाखेरि पनि सबै समुदायले हेर्दाखेरि ओहो छ भन्ने खालको एउटा हाम्रो बनाएको। हुन त यो केही पनि होइन, हामी छोराहरूले दिनु पर्दाखेरि संसारै दिँदाखेरि पनि आमाको हामीले दुध पक्कै पनि चुकाउन सक्दैनौँ। आमा बुवा भनेको त्यस्तो चिजहरूलाई हामीले मध्यनजर गरेर हामीले सक्ने दाजुभाइले सल्लाह गरेर हाम्रो दिदीबहिनीहरू छरछिमेकसँग सल्लाह गरेर यो एउटा गेट चाहिँ बनाउँ, सबैजना आउने ढुंगे कला पार्कमा छिर्नुहुने जति पनि आउनुहुने हाम्रा मान्छे आउँछन्, उहाँहरू हेर्दाखेरि हाम्रा गेटलाई देख्नुहुन्छ र हाम्रो एउटा सानो कृतज्ञ व्यक्त पनि हामी गर्छौँ र यसको सबै श्रेय धन सरलाई जान्छ। त्यो भन्दै मैले अब ढिलो गरिनँ, मैले भन्दा अझै धेरै धन सरले बोल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले सबैलाई म जानकारी पनि गराउन चाहन्छु, यस्ता जति पनि भएका समुदायभित्र आफ्नो समुदायको एउटा प्रतिनिधित्व गर्ने खालका चिजहरू यहाँ धेरैवटा छ। हामीले त एउटा सिम्पल गेट मात्रै बनाएका छौँ, यो चाहिँ हाम्रो बुवा र आमाको नाममा भन्दै म मेरो दुई शब्द यहाँ नै अन्त गर्छु।
हस्,
र अब
धन्यवाद।
अब हाम्रो धन सरले भन्नुहुन्छ है।
रिबन काटेर पहिला रिबन।
रिबन काटेर होला अब चाहिँ पहिला।
यहाँ उपस्थित सम्पूर्ण हाम्रो कान्छा राई आफन्त कर कुटुम्बहरू भेला हुनुभएको छ, यहाँलाई धन्यवाद।
ए हो, सरी।
अनि विशेष गरी अनलाइन मिडिया सम्पूर्ण पत्रकारहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। अब यो चाहिँ हामीले अब ढुङ्गे पार्क बनाउँदै थियौँ, कान्छामान राई पनि हामीसँग जोडिनु भयो। अनि कुरा कुरा गर्दै जाँदाखेरि यो एउटा आवश्यकता छ भन्दा उहाँले हामी गर्छौँ नि त, म गर्छु भनेर भन्नुभयो उहाँले। अनि त्यो हिसाबले हामी पनि अब स्पोन्सर खोजिरहेको अवस्था थियो। हामीले अस्ति यो गेट नलाई चाहिँ हामीले 1,40,000 समथिङको इस्टिमेट दिएको थियो। अब बिचमा फेरि यो रोजनहरूले लगाउँदाखेरि अलिकति त्यो प्राविधिक मिस्टेकहरू भएकोले गर्दा 10-12 हजार कति बढेको छ अलिकति, उहाँलाई त्यो मैले जानकारी पनि गराएको छु। अब यो दुईवटा सिलाम साकमा र यो ढुङ्गा मात्रै 30,000को, यो बाँस जस्तो देखिने 45,000को र अरू बिलहरू मसँग अहिले लेखेर पनि तपाईँहरूलाई त्यो तयारी गरेको छु, त्यो पनि म तपाईँहरूलाई दिन्छु। हामीले यसरी गरेका छौँ र सर्वप्रथम चाहिँ कान्छामान राई अनि धनबहादुर राई र ललित राई र उहाँका दिदीबहिनी चेलीहरू जो जति छन् आफ्नो बुवा आमाको नाममा एउटा सम्झनामा स्मृतिमा यहाँले एउटा गेट यहाँ बनाइदिनु भएको छ। अहिले कस्तो छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएर खोक्दा, बिरामी हुँदा, हँ गर्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ, त्यो छोराहरूको, त्यो बुहारीहरूको, त्यो नाता नातिनीहरूको चाहिँ के अरे चेन हराउने, सुत्न पाइएन होइन, यी बुढा कति कराएको, यी आमा कति कराएको, हामीलाई त्यस्तो खालको चाहिँ घृणाको दृष्टिकोणले हेरिरहने समाजको विकास भइरहँदा अहिले कान्छामान राई, धनबहादुर राई र ललित राईको ले चाहिँ एउटा छोराहरूले चाहिँ आफ्नो बुवा आमा बितेर जाँदाखेरि हामीले सबै दिँदा पनि त्यो कमी हुन्छ भन्ने शब्द जुन आयो त्यो चाहिँ बुवा आमाको संस्कार हो भन्ने लाग्छ। त्यो बुवा आमाको संस्कारले गर्दाखेरि हामी यहाँसम्म आयौँ र यो ढुंगे कला पार्कमा जोडियौँ। जोडिरहँदाखेरि यो प्रवेशद्वारमा जहिले पनि मान्छे छिर्दै गर्दा त्यो हेरेर छिर्छन्, देखेर छिर्छन्। त्यसो हुनाले पक्कै पनि यहाँहरूको मृत बुवा आमाले हिजो मरेर जाँदै गर्दा राम्रै काम गरेर जानुभएको थियो र यस्तो छोराहरू, यस्तो छोरीहरू, यस्तो चाहिँ नाता नातिनीहरू चाहिँ जन्म के चाहिँ एउटा संस्कार लिएर आएको छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको हरेक फ्यामिलीहरूको उत्तरोत्तर प्रगतिको पनि कामना पनि गर्छौँ हामी। र तपाईँहरूको चाहिँ जहाँ जहाँ जाँदा जे गर्दा पनि तपाईँहरूको चाहिँ फलोस् फुलोस्, राम्रो होस्, यस्तो हरेक फ्यामिलीले यस्तो फ्यामिलीहरू पाओस्, यस्तो बाबुआमाले चाहिँ यस्तो छोरा बुहारी नाता नातिनी छोरी ज्वाइँहरू पाओस् भन्ने पनि भन्न चाहन्छु। त्यसो हुनाले आज म धेरै बोलिनँ। अब यो हाम्रो कान्छामान राई सरले यतिसम्म कम्फर्टेबल गरिदिनु भयो। सुरुमा म यहाँ आउँछु बनाउँछु भन्नुभयो, तर त्यो बिचमा हाम्रो दसैँ तिहारको बिचमा पानी परेको परेकै अनि फेरि जेनजी आन्दोलन के के भएपछि लु कान्छामान सर हामी आफै गर्छौँ भने लु गर्नुहोस् भन्नुभयो। गरिसकेपछि ल है यसो गरेँ, म कुनै कुरामा दखलबाजी गर्दिनँ, तपाईँको आफ्नो हिसाबले कसरी राम्रो हुन्छ, कसरी बन्दिलो हुन्छ र कसरी सुहाउँदो हुन्छ मलाई त्यो थाहा छैन, तपाईँहरूले बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। अस्ति गेट पनि यसो भएछ यसो गर्छु भनेको होइन, तपाईँको विचारले गर्नुहोस् भनेर उहाँले जुन खालको कम्फर्टेबल तरिकाले चाहिँ हामीसँग जोडिएर कान्छामान राईले भन्नुभयो, त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। त्यसो हुनाले यहाँहरू सम्पूर्ण फ्यामिलीमा एकदमै आभार। र आज मैले यो माला चाहिँ मैले यो बनाइदिने व्यक्तिहरूलाई लगाइदिनु पर्थ्यो, आज तपाईँले उल्टो मलाई लगाएर चाहिँ लज्जित बनाइदिनु भयो। त्यसको लागि धन्यवाद सम्पूर्ण फ्यामिली परिवारलाई। यति भन्न चाहेँ, यति नै मैले राख्न चाहेँ। ल हजुर, ल ओके, अब काट्नुपर्ने होइन त, लु तिनैजना आउनु न, लु तिनैजना, लु
ल ठिक छ। ल अब चाहिँ
हामी त छौँ त
तिनैजना सँगै
है त, छ्यामालाई लु दिदी पनि ल, दिदी पनि ल, लु है काटेँ है मैले, लु काटेँ हो।
सँगै छ्यामा। ल काट्नुहोस् काट्नुहोस्। ल
1 2 3 गो।
ताली ताली ताली। ल प्रवेश गर्नुहोस् अब। ए सरी सरी।
ल हजुर धन्यवाद।
हजुर, हजुरको जिम्मा
ल दर्शक महानुभावहरू, यहाँ
ल आजबाट चाहिँ
आजदेखि
लु आउनु है माथि।
यो ढुङ्गे कला पार्कको गेट उद्घाटन भइसकेको छ।
कला पार्कको चाहिँ उद्घाटन भइसक्यो।
ढुंगे कला पार्कको अत्यन्त सुन्दर गेट आज उद्घाटन भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ होइन, कान्छामान राईको परिवार जनबाट निर्माण भएको यो ढुंगे कला पार्कको यो उद्घाटन समारोहको यो दृश्य तपाईँहरूलाई मैले यसरी देखाएँ आज। र ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा पनि मैले यहाँलाई केही दिन अगाडिको भिडियोमा मैले प्रस्तुत गरेको थिएँ। निकै सुन्दर संरचना बनेको छ, अत्यन्त गजबको ढुङ्गाको ऐतिहासिक संरचना बन्दै गइरहेको म यहाँलाई जानकारी गराउँछु। र अहिले चाहिँ जुन बनेका यी संरचनाहरूले ढुंगे कला पार्कमा एकपछि अर्को सुन्दर संरचनाहरू बन्दै गइरहेका छन् र यो सँगै यो गेट यसरी उद्घाटन भएको छ।
टोलीहरू त्यहाँ सकेर भित्र ल सबैजना हेर्दा ल।
अत्यन्त सुन्दर बाँस, भालु बाँसको खपेटाको बनेको छ यो, अत्यन्त गजबको। ढुंगे कला पार्कमा टिकट काउन्टर, शौचालय पछाडि अब सुन्दर यो गेट पनि निर्माण सम्पन्न भएको छ र आज उद्घाटन भएको छ। दर्शक महानुभाव, अब यो विधिवत रूपमा उद्घाटन हुन बाँकी रहेको छ, जुन चाहिँ 11वटा सिलामसाङमा रहेको यो ठाउँ अत्यन्त राम्रो संरचनाहरू निर्माण भएका छन्। यी संरचनाहरू तपाईँहरूले पक्कै पनि निरन्तर देख्दै आउनु भएको छ। र हाम्रो महावीर पुन्जीको सम्मानमा सौजन्यकर्ताहरू टिकाराम लुम्फुङवा, निरा थोक्लेन र नवीन लुम्फुङवा हाल हङकङ, कृष्णबहादुर राई, फुलमाया राई धरान 10 सैनिक भवन, रामबहादुर राई धरान 15 हाल स्विडेन, तारा राई भुटान हाल अमेरिका, यसरी उहाँहरूको लेखिएको छ। र यतातिर चाहिँ तपाईँको यो सौजन्य चाहिँ यो प्रदीप कुमार राई व्याकुल माइलाको सयौँ थुङ्गा फुलका हामी यसरी कोरिएको छ। र यतातिर हाम्रो सन्जु भाइले निरन्तर खोप्दैछन्, अत्यन्त गजबले यसरी काम भइरहेको छ हाम्रो सन्जु भाइको कला, होइन सन्जु भाइ?
हजुर दाजु।
सौजन्यकर्ता खैरेन्टारवासीहरू भनेको छ है। ल यसरी ढुंगे कला पार्क सिँगारिने र सिँगार्ने क्रम जारी रहेको छ।
ल, यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको उद्घाटन बिहान देखाएको थिएँ मैले त्यहाँको पुल चौतारीको। र आज फेरि तपाईँहरूलाई त्यसको लगत्तै ढुंगे कला पार्कको यो प्रवेशद्वार अत्यन्त सुन्दर बनेको छ, हाम्रो कान्छामान राई दाइको परिवारले निर्माण गरिदिनु भएको। यो तपाईँहरूलाई देखाएँ। र यो सँगै आज तपाईँहरूले जुन देख्नुभयो धरानमा भएका विभिन्न गतिविधिहरू यसरी नै हामी यहाँहरू समक्ष राख्दै जानेछौँ। ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा मैले यहाँहरू समक्ष यति नै राखेँ र तीव्र गतिमा काम अगाडि बढिरहेको छ भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।